के छ भन्दाखेरि भर्खर छुटेर आउँछ। अनि अब यता काटेको थियो, यता काटेको थियो, हात पनि काटेको थियो, यसो सेलेको होइन।
थिएन। जहाँ ज्वाइँलाई लडाइएको थियो त्योभन्दा लगभग 20-50 मिटर माथि बाइक राखिएको थियो।
हजुर हजुर।
नमस्कार, म बालगायक मनिष लिम्बू र तपाईँहरू अहिले हेरिराख्नु भएको छ हिट टिभी नेपाल र हिट टिभी नेपाललाई तपाईँहरूले लाइक, सेयर एन्ड सबसक्राइब गरिदिनु होला र त्यसको छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। हस्त धन्यवाद।
दर्शक बिन, आज हामी झापाको शिव सतासी नगरपालिका वार्ड नम्बर 11 मा छौँ। सिंह मगर, गोविन्द मगर, बलमपाकी मगर भाइलाई 28-29 वर्षको उमेरमा चाहिँ विभत्स हत्या गरिएको थियो। उहाँको चाहिँ आफ्नै साथी मनकुमार लिम्बू, उहाँको घर केही नजिकै, यो झिलझिले बजारदेखि केही नजिकै छ, रोड मुनि। उहाँको घरको दृश्य पनि हामी तपाईँहरूलाई देखाउँछौँ हत्याराको। र गोमन सिंह बलमपाकी मगरको घरको दृश्य अब हामी देखाउँछौँ र उहाँको हजुरआमासँग गरेको दुःख सुखको कुराकानी हामी ल्याएर आएका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। आमा नमस्ते। मेजर।
नमस्ते मेजर।
आमा, तपाईँले चाहिँ कति बेला चाल पाउनुभयो तपाईँको नातिलाई हत्या गर्यो नि मनकुमारले?
अब कतिखेर र अब 6:30 बजी निस्केर गयो भन्यो नातिनी बुहारीले।
हजुर।
अब पहिलेदेखि अब माउलैमा बसेर हुर्क्यो बढ्यो, 12 वर्षको नानी अब लिएर आमा शिलाङ जान गयो, शिलाङ गएर अनि आयो, यहीँ बस्यो। हजुर आमा अब माउलो बसेर अब बाठा सिपालु यताउता अब अराउने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ अब हामीलाई सिकाउँथ्यो, अराउँथ्यो। जुन चाहिँ मूल अराउने सिकाउने अब गयो। अन्त म त आउँदै आउँदैन क्या, अब निन्द्रा, मलाई निन्द्रा पनि छैन, भोक पनि छैन, सुतेको पनि छैन। अनि अब त्यस्तो त्यस्तो त्यो उसको साथी अब गोविन्दसँगै अब उता विदेशमा पनि साथी अरे। अनि अब माछा बराबनदेखि छोरीले माछा पठाउँथ्यो, अब अनि तारेर दिएको दिएकै जाँडखाँड छानेर दियो, खायो, त्यसरी बसेर खाएको। अनि अब नातिको साथी, अब नातिको साथी भनेपछि हामीलाई पनि अब मेरो साथी भन्थ्यो, अब हिँड्थ्यो, हामीहरूले पनि अब मेचमान गर्थ्यो, जे छ अब खानेकुरो अब बियरहरू अब जाँडहरू छानेर दिन्थ्यौँ, माछा तारेर 3 किलोको माछा तारेर खुवाएको, नातिनीहरूले त्यहाँ खाँदै माछा तार्दै ल्याएर खुवाएको। अनि यस्तो हुन्छ भनेर 10 मनमा एक मन थिएन। अनि बेलुकी बोलायो अरे, आइज कि आइज, आइज कि आइज। त्यो फोन चाहिँ म जान्दिनँ, उयो गर्दाखेरि उठाउँछु बोल्छु। अनि अब ऊ के जाति उता ससुराली गयो एकचोटि, अब लकडाउनले फेरि अब राख्यो।
आमा कुमारीले
अनि गोविन्द अब दुईजनै गएको, अब तिमीहरू सिपालु बाठा बाठी छौ, तिमीहरू अब सधैँ कति बेलासम्म उभि बस्छौ भनेर भने। अनि फोन अब लागिबस्थ्यो। अनि 6:30 बजी यताबाट निस्केर गएको अरे। अब म त यहीँ छु, अब दुईजना जान्थ्यो पहिले, अब दुईजना आउँथ्यो। हजुरआमा अब हजुरी भन्थ्यो, अब पनाती अब ले पनि हजुरी भन्छ बोल्छ। अनि अब 6:30 बजी निस्केर जानुलाई चाहिँ अब जानु आँट्यो अरे। अनि अङ्कु भन्छ, अब बुहारीलाई अङ्कु भन्छ, अङ्कु म 1 घन्टामा आउँछु, म पनि जान्छु भन्यो अरे। अनि 1 घन्टामा म आउँछु भन्यो अरे। अनि भन्दाखेरि अनि ए लौ न त भनेर फेरि फोन आयो अरे, लु सर्ट प्यान्ट लाएर आइज भन्यो क्या र हजुरी। अनि सर्ट प्यान्ट लाएर गयो भन्यो अङ्कुले। अनि अब बिहान अब फोन लायो 1 घन्टा पछाडि अब आएन, किन आएन भनेर 1 घन्टा पछाडि अनि फोन गर्यो अरे अङ्कुले।
आमा यता आउनु।
अनि फोन गर्दाखेरि लागेन, लागेन। अनि छटपटा हिँडेछ, छटपटा हिँडेछ। अनि के थाहा अब फोन नलागेको बित्तिकै त्यो मान्छेलाई चाहिँ त्यसलाई चाहिँ अब फोन गर्नुपर्ने थियो, अब त्यस्तो के थाहा। अनि बिहान अब 6 बजी ए 8 बजीतिर अनि अब कता गयो, के भयो, कसो भयो, चौकीमा बा स्विच अफ भयो कि भन्यो, फोन लायो। अनि खोज्यो, खोज्दाखेरि अनि अब ऊ।
चौकीतिर अब गएको थियो नानीहरू केटाहरू, अनि उता ऊ नर्सरी पो लडाइरहेछ अरे, जस्ताको तस्तै छ अरे मोबाइल। अनि 1.5 तोला कि दुई तोलाको औँठी छैन अरे, मोबाइल छैन। अनि चकुले अब भरे अब त्यसलाई चाहिँ के भनेर चाहिँ अब भन्दाखेरि अब मैले नै हो, म एक्लैले मारेको हो भन्छ अरे। अब चित्त बुझ्दैन। अब त्यो पनि कम्तीको होइन, एक दुईजना त फाड्ने थियो, भागेर आउने थियो। फेरि अब ऊ एक्लैले हो भने त्यो मोटरसाइकल बाइक पनि अब लड्नुपर्ने जस्ताको तस्तै छ अरे। फेरि त्यो टोपी पनि यसरी काटिएको छ अरे। यतै यतै अनि कुरा गरेर साध्य साध्य भएर त अनि सानैदेखि माउला उसको बाउ अब त्यो कति 3 वर्ष कि कतिको मात्रै थियो त्यो। 3 भाइ, जेठा माइला कान्छा।
गोमन सिंह चाहिँ कान्छा छोरा है आमा?
गोमान सिंह चाहिँ कान्छा। त्यो एकदम अब सिपालु बाठा अब गरिरहेको थियो। अब
यो घरहरू अघि बुवाले भन्नुभयो, सबै आमाले भन्नुभयो, गोमन सिंहले कमाएर बनाएको घर भनेर भन्नुभयो होइन।
हो हो
अनि गोमन सिंह र त्यसको हत्यारा मनकुमार लिम्बूको है आमा दोस्ती हुन्छ नि, उसको चाहिँ साथी साथीको सम्बन्ध कति समय भएको रहेछ आमाले के बुझ्नुभयो आमा?
त्यो चाहिँ म अब अलिकति अब बुझिनँ।
के भन्दै आउँथ्यो मनकुमार चाहिँ यहाँ तपाईँहरूकोमा आउँदा चाहिँ के भन्दै आउँथ्यो पहिला?
अब के भन्दै र खानु आउँथ्यो, साथी भन्थ्यो। अनि अब त्यति गफ पनि गर्दैन थियो। ए साथी रहेछ गोमान सिंहको चाहिँ साथी भन्यो। आफूले त अब बेसरी माछा तारेर
खुवाइन्थ्यो।
खुवाइन्थ्यो। अनि अब त्यो
सबैको मन रोएको छ, विश्वमा रहेको नेपालीहरूको मन रोएको छ होइन।
रोएको छ।
हत्यारालाई के भन्न चाहनुहुन्छ हजुरआमाले?
के भन्न चाहन्छु र अब जिन्दगीभरि अब त्यसलाई त चाहिँ एक चोटा मासु नै खानु मन लागेछ नि मारेर। अनि के कसो गर्नु अब मेरो नाति अब सानैदेखि माउलामा हुर्केको बढेको, म माउली बजै।
ए भनेपछि तपाईँले चाहिँ नातिलाई हुर्काउनु भएको गोमन सिंहलाई।
हजुर, गोमान सिंहलाई
दर्शक पनि हामी सबैको मन रोएको छ। गोमन सिंह मगरलाई हुर्काउनु हुने आमा हुनुहुन्छ, हजुर आमा हुनुहुन्छ, माउली बजै हुनुहुन्छ।
माउली बजै
उहाँसँग गरिएको दुःख सुखको कुराकानी हामी तपाईँहरूमाझ पस्किरहेका छौँ। आज हामी झापाको शिव सतासी नगरपालिका वार्ड नम्बर 11 मा आएका छौँ। उहाँको नातिलाई चाहिँ हत्या गर्ने मनकुमार लिम्बू अहिले प्रहरी अनुसन्धानमा हिरासतमा छ। उहाँलाई सक्दोभन्दा सक्दो र धेरैभन्दा धेरै नेपाल सरकारको कानुन बमोजिम कडाभन्दा कडाइ कारबाही होस् भनेर हजुरआमाले पनि भनिराख्नु भएको छ। जन्मकैद कारबाही होस् भन्नुभएको छ। हत्यारालाई कारबाही होस् भन्न चाहन्छौँ हामी होल युनिटको तर्फबाट।
एकदमै
हामी पुनः हजुरआमासँग जोडिन्छौँ थोरै, अनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हजुरआमा, अनि गोमन सिंह चाहिँ तपाईँको कान्छा नाति धेरै बाठो हुनुहुन्थ्यो है?
कान्छा छोरीको छोरा
छोरीको छोरा राम्रो, छोराहरूमध्ये नातिहरूमध्ये चाहिँ अत्यन्तै बाठो हुनुहुन्थ्यो उहाँ, बाठो हुनुहुन्थ्यो।
बाठो बाठो
विदेश चाहिँ बढाइन बस्दाखेरि चाहिँ उहाँ बढाइन प्रहरीमा काम गर्दाखेरि हजुरआमा र नातिले धेरै राम्रो राम्रो चिजहरू तपाईँलाई गिफ्टहरू पठाउनुहुन्थ्यो होला होइन विदेशबाट?
पठाउँथ्यो हजुरआमा। अब ल यति भन्थ्यो, अब अलिअलि खर्च बर्च अब दिइबस्थ्यो।
ए
अनि माउलाईमा हुर्केको नि त म माउली बजै पर्यो होइन।
हजुर,
अब मामाहरू त के आफू आफै अब गरिरहेछ।
आहा,
अनि अब मलाई चाहिँ अब हेर्थ्यो, अझै हेर्छु भन्थ्यो, हेर्छु केही पर्यो ओऱ्यो भने पनि म हजुरआमा हेर्छु भन्थ्यो। तेरो त अब सानो घर थियो होइन, सानो घर थियो, भुइँ घर। अब सानो देश गयो, कतार कि दुबई गयो, अनि गएर कतार गएर अनि म बसेको छु। छोराहरूको पनि अब छोराहरू दुई भाइ छ। अनि अब छोराहरू अब आफू आफै गरिराखेको छ, नातिहरू छ, छोरापट्टिको पनि नातिहरू छ। म अब छोरीको छोरासँग बसेको। अनि अब लु कतार बस्दाखेरि अनि ढलाइ गर्छु। मेरो हजुरआमालाई म लिप घस अब गर्नु लाउँदिनँ, ढलाइ गर्ने भन्यो। अलिअलि अलिअलि खर्च अब उनीहरूले नै उसैले अब मिस्त्री खटाएर ढुङ्गा माटो बालुवा ल्याएर अनि सानो घर बनाएको थियो, यत्रै ढलाइ गरेर बसेको। अनि अब काठमाडौँ बस्यो, ठुलै देश जाने भन्यो, ठुलै देश जाने भन्यो। अनि यताबाट अब मैले अचार विचारहरू सिकुटीहरू अब पठाउँथेँ। 2 वर्ष कि कति वर्षमा अनि गयो ठुलो देश।
अनि ठुलो देश गएर अनि अब बरान गएर चाहिँ अनि अब यस्तो यस्तो गर्नुपर्छ, अब एक वर्षमा आयो कमायो, अनि अब त्यो सानो घर नयाँ थियो ढलाइ गरेको, अनि बिहे गर्नुपर्छ गोविन्द भन्दाखेरि घर नबनाए कहाँ बिहे गर्नु, म घर बनाउँछु हजुरआमा, यो भत्काउनुपर्छ भन्यो। अनि अब भत्काएर अब यो घर ठडायो, ठुलो देश गएर यो घर ठडायो। अनि अब त्यसो गर्दै थियो मेरो नातिले। अब ठुलोभन्दा ठुलो सजाय चाहिँ त्यसलाई, मेरो नाति कम्तीको थिएन, एक दुईजना फाड्ने थियो, फाड्ने नै हो, त्यसै आर्मी पुलिस भएन मेरो नाति। अनि अब सुन्दाखेरि एकतिर जुत्ता छ, एकतिर के छ भन्दाखेरि भर्खर छुटेर आउँछ। अनि अब यता काटेको थियो, यता काटेको थियो, हात पनि काटेको थियो, यसो सेलेको होइन मैले, त्यो उसको साथीले चाहिँ होइन मैले मात्रै मारेको, मैले मात्रै मारेको, यसो गर्दाखेरि यसो हात लाग्यो, चक्कु त्यहाँ कहाँ छ, मोबाइल कहाँ छ, मोबाइल चलिराखेको। अनि बर्थडे गरिदियो अस्ति साउन 14 गते, बुहारी नातिनी बुहारीले बर्थडे गरिदियो। बर्थडे गर्दाखेरि अनि मैले पिरा बुनेर ल म त मेरो त पैसा छैन, ल पिरा भनेर बुट्टे पिरा दिएँ। त्यो पिरा पनि छ, चलिरहेछ मोबाइलमा भेटेर, कति दिनमा भेटेर चलिरहेछ, चक्कु छ। अनि कसो गर्नु?
दर्शक बिन, हामीलाई धेरै ठुलो पीडा भएको छ हजुरआमाको यो कुरा सुन्दा हाम्रो मन रोएको छ।
अति नै अति नै।
हजुरआमा र यो परिवारको गोमन सिंह बलमपाकी मगरको यो दुखेको घाउमा हामीले मलमपट्टि लाउन नसके पनि तपाईँहरूले यो घटना हेरेर हाम्रो देश नेपालमा यस्तो हत्याराहरूलाई कडाभन्दा कडा कारवाही होस् भन्न हामी चाहन्छौँ। र तपाईँले कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू लेखिदिनु होला। हत्यारालाई कस्तो कारवाही गर्दाखेरि ठिक होला कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईँ कुन कुन देशबाट हेर्दै हुनुहुन्छ ती देशहरूको नाम पनि तपाईँले कमेन्ट बक्समा राखिदिनु होला। अझ हामी झापाको शिव सतासी नगरपालिका वार्ड नम्बर 11मा छौँ, गोविन्द बलमपाकी मगरको घरमा छौँ। म कार्यक्रम प्रस्तोता बिरु लिम्बु र क्यामेराम्यान विकास मगरातीको साथमा पनि छौँ हामी। आमासँग हामी पुनः जोडिन्छौँ। आमा, साथीले साथीलाई मार्छ जस्तो तपाईँलाई कुनै त्यो थियो हुन्छ नि?
10 मनमा एक मन पनि थिएन। अब आफ्नो साथीले कसरी मार्छ जस्तो लागेको थियो, तर अब अहिले घडीमा अब मार्यो भन्दाखेरि म एक्लैले मार्यो भन्दाखेरि कसरी म चित्तै बुझेको छैन।
आमा, अनि गोमनको तपाईँको गोविन्दको तपाईँको नातिको 20 लाख रुपियाँ पैसा चाहिँ मनकुमार लिम्बूले चाहिँ सापटी चलाएको रहेछ भन्ने हामीले बुझ्यौँ है। त्यो पैसा नै दिनुपर्छ भनेर मारेको हुन सक्छ होला है उनले।
हो त्यस्तै व्यवहारमा त होला त
एक्लै मारे जस्तो त होइन होला है आमा?
होइन होला, होइन होला। अब भन्छौँ अब कसरी मार्यो त, अब केही न केही ऊ पनि आर्मी पुलिस नै भइसकेको नि त। एक दुईजना त फाँडेर भए पनि अब घरमा आइपुग्ने थियो। अब मारेर चाहिँ अब सर्ट प्यान्ट लामो प्यान्ट लाएर आइज भनेछ मोबाइलमा। अनि अब अङ्कुले भनेको साथीकोमा जाँदा त सधैँ अब हाफ प्यान्ट लाएर जान्थ्यो हजुरआमा, अब प्यान्ट लाएर आइज भन्यो होला, प्यान्ट लाएर जानुभयो भनेर भन्यो। अनि आउँछ होला आउँछ होला भन्यो। अब अनि त्यो अब सर्ट छैन अरे चोक्टा एकतिर, अनि त्यो साफी लापा पनि खेल्यो होला।
बुवा नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो इन्द्र मगर हो,
गोमन सिंह बलमपाकी मगरको चाहिँ हजुर के पर्नुहुन्छ?
म ससुरा।
ससुरा बुवा।
हजुर
तपाईँको छोरी यहाँ विवाह गरेर गोमन सिंह बलमपाकी मगरले ल्याउनु भयो तपाईँको ज्वाइँले होइन?
हजुर,
ज्वाइँलाई चाहिँ स्थानीय मनकुमार लिम्बूले चाहिँ विभत्स तरिकाले हत्या गरेका छन्। हत्या गरेर अहिले उनी चाहिँ प्रहरी हिरासतमा छन्। कति बेला घटना चाल पाउनुभयो बुवा तपाईँले?
हामीले लगभग 10 बजी पायौँ खबर, बिहान 10।
बिहान 10 बजे। तपाईँहरू आउँदाखेरि घटनास्थलमा पुग्दाखेरि लासको प्रकृति हेर्दा कस्तो थियो बुवा?
कस्तो भन्दाखेरि अब तपाईँको लास अब उतार्न परेको थियो होइन।
आहा
अब त्यो हामी आइसक्दा लगभग ब्यारिकेड सबै लगाइसकेको थियो प्रशासनले होइन, आउजाउ थिएन, त्यहाँ कसैलाई जानु दिएन।
आहा,
जहाँ ज्वाइँलाई लडाइएको थियो त्योभन्दा लगभग 20-50 मिटर माथि बाइक राखिएको थियो।
हजुर हजुर। अनि त्यहाँदेखि लासलाई क्षत विक्षत रूपमा चाहिँ लडाइएको थियो।
हजुर,
त्यो घटना एक्लै गरे होला मनकुमारले, के जस्तो लाग्छ बुवालाई?
त्यो चाहिँ अब मलाई चाहिँ अब त्यो घटनाक्रममा आएर हेरिसक्दा चाहिँ मलाई चाहिँ शङ्का लागेको, उहाँले गर्नु एक्लै चाहिँ गर्ने काम होइन नि भन्ने मेरो मनमा त्यस्तो भएको थियो।
किनकि मैले हेरेँ होइन, अब जुन अब हत्याराले स्वीकार गरिसकेको छ अहिलेको हालमा म एक्लैले हो, म एक्लैले गरेको हो भन्ने कुरो प्रशासनले बार बार टर्चर मतलब अनुसन्धानमा राखिए पनि उहाँले स्वीकार गरिसकेका छन्। तर उहाँको स्वीकार अनुसार हामीलाई एकदम शङ्का छ कि उहाँले एक्लै गरेको होइन भन्ने हामी सबैलाई चित्त बुझेको छैन। हजुर,
जस्तो उहाँले प्रयोग गरेको हुन्छ नि 1.5 तोलाको सुनको औँठी, 2 तोलाको सुनको औँठी है, अनि आइफोन भन्दै हुन्थ्यो अघि आमाले, छोराले प्रयोग गर्नुभएको त्यो फोनहरू चाहिँ कता कता भेट्नुभयो तपाईँले?
1.5 तोला होइन, 2 तोला। हजुर, त्यो चाहिँ हामी लगायत सबै हाम्रै खोज तलासको अब सम्झना प्रशासनको उसमा हामी सबै गयौँ, खोज तलास गऱ्यौँ। अब उहाँलाई चाहिँ अब कस्तो भने जुन अपराधीले बिहान चाहिँ अब प्रशासनलाई भनेको रहेछ मैले हत्या गरेर यसरी यसरी भागेर आउँदाखेरि यस्तो यस्तो ठाउँमा मैले हतियार फ्याँकेको छु, मोबाइल हतियार भन्दाखेरि प्रशासनले बिहान लिएर गयो होइन अपराधीलाई।
हजुर।
उहाँ जाँदाखेरि घारियामा सबै खोज तलास गऱ्यो, उहाँहरूले भेट्नु भएन, फेरि उहाँलाई रिटर्न ल्याएर फेरि चौकीमा ल्याइयो। चौकीमा ल्याउँदाखेरि अब हत्याराले के भन्नु भन्दाखेरि अब तपाईँहरूलाई धेरै दुःख दिएँ, म दुःख दिँदिनँ, मैले यस्तो यस्तो ठाउँमा पानी छ होइन, कम्मर कम्मर पानी छ, त्यहाँ नाली छ, त्यहाँ गएर मैले पहिला लुगा खोलेँ, आफ्नो शरीर सफा गरेँ, मैले ती मोबाइल पनि दबाएको छु, छुरी पनि दबाएको छु भन्ने कुरो प्रशासनलाई अब जानकारी भयो होइन। प्रशासन लगायत सबै गाउँको साथीभाइहरू सबैजना हामी सबैजना गयौँ। जाँदाखेरि हो न यहीँ मासतिर भाइको नाम त सुदीप होइन, सुदीप आफ्नै मतलब आफन्तलाई अब खोज तलासमा मोबाइल अब ज्वाइँको पहिलो आइफोन भेट्नुभयो होइन। पछाडि अब नसक्ने स्थिति भयो त्यहाँ किन पानी धेरै थियो, जेसिपी मगाइयो नगरबाट, नगरले अब जेसिपी पठाइदियो, बान बाँधेर त्यहाँबाट अब त्यस कारण पनि अब खोज तलास पत्ता लगाउन नसकेको कारण पम्पसेट मगाइयो, जेनेरेटर मगाइयो होइन। पानी अब घुँडा घुँडा आइसकेपछि चाहिँ सबजना पसे पानीभित्र। त्यतिखेर एउटा मतलब सादा मतलब सेट त्यहाँ चाहिँ एनटिसीको जुन ज्वाइँलाई पहिला दिएको थियो त्यो सिम चाहिँ कस्तो भने यहीँ हाम्रो प्रतिनिधि अब वडाका सदस्य हुनुहुन्छ अब बहादुर मामा होइन, ज्वाइँले मामा भन्नुहुँदो रहेछ, उहाँले चाहिँ अब 87 धाम जाँदाखेरि मेला लाग्दाखेरि त्यो सिम लिनुभएको रहेछ।
हजुर।
यहाँ कस्तो भने एनसिएलको टावर नआएको कारणले चाहिँ उहाँले अब नेटवर्क कम्ती भयो भनेर एनटिसीको सिम उहाँबाट लिनुभएको रहेछ। यहाँ नानीहरूले धेरै पब्जी खेलेछन् होइन, उहाँहरूलाई नै अनुसन्धानमा लग्यो, मसिनो बुढाहरूलाई पनि कसले गरेको थियो, कसले युज गरेको थियो भन्ने कुरो।
हजुर।
अनि पछाडि अब एकपल्ट हामीलाई एनटिसीबाट कल आयो है, छोरीले कल गर्यो, अनि त्यहाँबाट मम्मी अब एनसिएलको त्यति टावर पक्रेन, हामीले एनसिएलको लिएको छौँ, उयो एनटिसीको लिएको छौँ, यो सेभ गर्नुहोस् भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट हामी एकपल्ट बात भयो, त्यसरी 10-15 दिन हाम्रो बात भएन। अनि पछाडि फेरि नानीलाई सोध्यौँ, अनि खोइ त अनि एनटिसीको सिम भन्दाखेरि होइन, अब मनी दाइको अब त्यो सेट ल्याइएको थियो मोबाइल होइन, ज्वाइँले फिर्ता दिनुभयो, त्यही मोबाइलमा चाहिँ एनटिसीको सिम पनि गयो भन्ने कुरो नानीले गर्नुभयो। जुन घटना भयो त्यही दिन मात्रै ओपन भएको थियो त्यो सिम भयो, त्यही सिम एनटिसीको सिमबाट चाहिँ यहाँ अब ज्वाइँको मोबाइलमा एसएमएस आयो, मतलब गोविन्द कलमी कलमी भन्ने कुरो अब जानकारी छोरीले यहाँ मलाई गरायो होइन। अनि अब बेलुका 6:30 बजी ज्वाइँ यहाँबाट निस्केर हिँड्नु भएको रहेछ। शङ्का चाहिँ कस्तो लाग्यो भन्दाखेरि एक्लै उसले होइन भने किन कारण भन्नुहुन्छ नि, अब ज्वाइँ सधैँ हाफिनमा जाने मान्छे चोकमा, त्यो दिन म तल गएर फेरि घुरेर आउँदाखेरि छोरीले सोद्धाखेरि होइन सधैँ हाफिनमा जाने मान्छे आज किन प्यानमा भन्दाखेरि होइन मणिकुमार दाईको अब साथीहरू नै आउँछ अरे, साथीहरूले अब आउँदाखेरि अलिक लाज भयो नि त ज्वाइँलाई पनि, उहाँहरूको थियो होला पार्टनरहरू।
हजुर।
अनि फेरि पेन लाएर जानुभएको रहेछ ज्वाइँ। अनि त्यहाँबाट यसो बुझ्दाखेरि चाहिँ अब साथीहरू नि अब ज्वाइँले चाहिँ अब भनिसक्नु भएको रहेछ साथीहरूसँग मिल्ने जाने भन्दाखेरि मलाई लाग्छ यिनीहरू एक्लैले चाहिँ गरेको उसले होइन, लगभग समथिङ कम्तीको नि 4 जनाभन्दा कम्तीले गरेको होइन यो घटना भन्ने।
अनि तपाईँको ज्वाइँले होइन, गोमन सिंह बलमपकी मगर तपाईँको ज्वाइँले प्रयोग गरेका लुगाहरू चाहिँ अहिले प्रहरीले बरामद गरिसक्नुभयो।
हजुर हजुर हजुर, बरामद गरेको
हत्यारालाई अहिले के छ, हिरासतमै छ कि जेल चलन कस्तो भइसकेको छ?
जेल चलन अहिले छैन, यहीँ हिरासतमै छ,
यही हिरासतमा हुनुहुन्छ, यी झिलझिले प्रहरी कार्यालयमा।
यही इलाकामै छ।
के भन्न चाहनुहुन्छ बुवा हत्यारालाई तपाईँको तर्फबाट?
हत्यारालाई त म त के भन्न चाहन्छु भने कडाभन्दा हदभन्दा हद उहाँले सजाय पाउनुपर्छ, जन्मकैद त पाउनुपर्छ होइन। जे जस्तो भयो भने एउटा मूल खाँबा काटिएको छ, उहाँलाई अब नानीलाई पाल्ने पोस्ने दुईजना दाजुहरूलाई पाल्ने दाजुहरूको त्यति क्षमता छैन। माइलो चाहिँ हुनुहुँदो रहेछ, 3पल्ट एक्सिडेन्ट भएर उहाँको अब स्थिति नै छैन कमाइ खाने। जेठा दाइ त्यस्तै हुनुहुन्छ सिधा, उहाँको त झन् कुरै नगरौँ होइन। उहाँलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, जन्मकैद हुनुपर्छ र पूर्ण रूपमा उहाँलाई क्षतिपूर्ति नानीलाई जति यथासक्दो नानीले क्षतिपूर्ति पाउनुपर्छ र हामीले न्याय पाउनु नै मेरो ज्वाइँको आत्माले शान्ति पाउनु भन्ने भन्नु।
बुवा, तपाईँको छोरी त अहिले दुई जिया पनि हुनुहुँदो रहेछ, 2 महिना पछाडि आमा बन्दै हुनुहुन्छ होइन? के छ अब, नाति जन्मी पनि नातिना जन्मी पनि उनको भविष्यको लागि हत्याराले के गरोस् भन्न चाहनुहुन्छ?
हत्याराले अब मैले भन्न चाहँदा अघि हाम्रै इलाकाका एउटा आमाले भनिसक्नुभयो होइन, सबै क्षतिपूर्ति बिहोर्नुपर्छ इत्यादि, पढाउने खर्च उहाँहरूले बिहोर्नुपर्छ।
हजुर।
र जस्तै महिनावारी खर्च भन्नुभयो होइन, त्यो चाहिँ होइन। अब क्षतिपूर्ति उसले एकैचोटि दिनु सक्ने हो कि महिनावारी दिनु सक्ने हो होइन, यो कसरी दिन्छ, कुन हिसाबले दिन्छ, पुरा यो घरको चाहिँ अब खेल होइन, यो आउने अब जुन पिँढी आउँदैछ उहाँको लागि चाहिँ पुरा क्षतिपूर्ति उहाँले बिहोर्नुपर्छ भन्न चाहन्छु।